Hello guys, good morning.
हाम्रो आमा जहिले बिराम हुन्छन्, खै के भएको नि, गरस र ठटाएर खेदाइदिनुपर्छ होला। अन्सु बेगालाई टेबलले घोचेछ रुयो, के भएर भन्दाखेरि नबोलेको त अहिले पो कारण खोल्दैछ। हेलो साथीहरू, सेवारो, नमस्ते and good morning. It's my Maya Limbu. Welcome back to my new vlog. फेरि पनि सबैलाई स्वागत गर्दै म फेरि आज चाहिँ के भन्न चाहन्छु भने एकदम धेरै गर्मी बढाइराखेको छ। मेरो ठाउँमा पनि एकदम धेरै गरम छ अनि तपाईँहरूको ठाउँमा पनि सेम होला। सो त्यही भएर गरममा मेरो सबैजना युट्युब फ्यामिलीहरूलाई म चाहिँ एकदम एकदम के अरे स्वस्थ हुनुहोला भन्न चाहन्छु। अनि चिसो तातो पनि मिलाएर खानु होला भन्न चाहन्छु। गरम छ भने धेरै चिसो खायो भने पनि घाँटीको प्रब्लम हुन्छ। सो त्यही भएर म चाहिँ त्यही भन्न चाहन्छु भन्दै आज पनि म भ्लग सुरु गर्न गइरहेको छु साथीहरू। आज मेरो चाहिँ के छ भन्दाखेरि आज चाहिँ म बच्चालाई स्कुल पनि लिएर जाँदिनँ, किनभने मेरो घरमा थोरै काम छ। सो त्यही भएर मेरो भ्लग हेर्दै गर्नु होला। आज म के के देखाउनेछु भ्लगमा हेर्नु होला। मेरो चाहिँ घरमा बुढी आमा हुनुहुन्छ, मेरो आफ्नै आमा बिरामी हुनुहुन्छ। सो आमाको लागि चाहिँ हामीले थोरै अलिकति बाहुन पढाउने विचार गरेको छौँ, हेर्दै गर्नु होला। एउटा कुरा के भन्न चाहन्छु भने साथीहरू, म चाहिँ मेरो घर लगभग लगभग भन्दा नि बनाइसकेर म चाहिँ यहाँ सरिसकेको छु। तर कति सामान चाहिँ मैले ल्याउनु बाँकी नै छ साथीहरू, कति सामान चाहिँ मैले ल्याउनु बाँकी नै छ। एक्लै छु, त्यो एक्लै भएकोले गर्दा पनि मैले कति सामानहरू ल्याइसक्नु पाएको छैन। मेरो सामान चाहिँ उतापट्टि छ, दिदीको घरमा राखिरहेको छु। अनि त्यही हो, अब सिङ्गल छु अहिले, अनि सबै एकचोटि गर्न पनि भ्याउँदिनँ। बच्चालाई स्कुल लाँदा, स्कुल लगेर 2 घन्टा 3 घन्टा रुँदा ओर्दा ल्याउँदा मैले खासै घरको सामानहरू ल्याउनु ओसार्नु पाएको छैन। हेर्दै गर्नु होला साथीहरू, मेरो घर चाहिँ यस्तो बनिसकेको छ, हेर्दै गर्नु होला। हेलो गाइज, गुड मर्निङ भन्नु,
Hello guys, good morning.
यता हेरेर लु भन्नु त,
Good morning.
यता फर्केर हौ, यता हेरेर भन्नु। हेलो गाइज, गुड मर्निङ भन्नु,
Hi guys, good morning.
How are you भन्नु,
How are you?
I am fine, I hope
I think I thought I
you are also
do I Ashalala.
well. खै वेल भनेको
Hollywood.
And fine, खै फाइन भनेको। आज चाहिँ हाम्रो आमाको आमा गर शान्ति भन्छ नि होला, के के भन्छ,
गर्नेहरूले पनि दाजु झुन्ड्याउने होइन,
गर शान्ति, गर शान्ति हुँदैछ यहाँनिर, तयार हुँदैछ।
गर शान्ति।
शान्ति।
हाम्रो आमा जहिले बिराम हुन्छन्, खै के भएको नि, गरस र ठटाएर खेदाइदिनुपर्छ होला।
विश्वास
हाम्रो चाहिँ गर शान्ति प्रोग्राम चाहिँ आधी उधी पुगिसकेछ कि सक्नु लाग्यो।
तिमीहरूको सकेर अब मेरोमा।
ए ल, यस्तो गर्नुपर्छ साथीहरू, हेर्नु होला भिडियो सिडियो
पृथ्वी सूर्य आत्मा जगत कष्ट आन ईडा विश्वनाथ सविता विश्वनाथ
बेला बेला यस्तो नै गर्नुपर्छ। यो चाहिँ आफ्नो विश्वासको कुरा हो है। हामी चाहिँ जहिले अङ्कललाई पढाउँछौँ, हाम्रो चाहिँ फेभरेट, हाम्रो चाहिँ पर्सनल ज्योतिषी भन्दा पनि हुन्छ, हेर्नु पनि हुन्छ, अङ्कलले पढ्नु पनि हुन्छ, सबै गर्नुहुन्छ है। तपाईँहरूलाई पनि चाहियो भने मलाई भन्नु होला। ओके, मेरो चाहिँ आमा बिरामी हुनुहुन्छ, त्यही भएर आमाको लागि हामी चाहिँ यस्तो गर्दैछौँ साथीहरू, हेर्नु होला।
ओम महाब्रह्मा मुरा
यस्तो धेरै गरम छ साथीहरू, हेर्नु होला। आमामामा बस्दा पनि पसिना खलखल, उठ्दा पनि खलखल है। यस्तो गरममा हाम्रो फेरि यस्तो गर्दैछौँ, किनभने हाम्रो मम्स चाहिँ बिरामी भएको निकै भइसक्यो, त्यही भएर गर शान्ति गरेको आज साथीहरू, हेर्नु होला।
देवताभ्यो नमः।
यस्तो गर्नुपर्छ कहिलेकाहीँ, अब आफ्नो आफ्नो हो विश्वासको कुरा होइन, हामी चाहिँ गरिराख्छौँ बेला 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 बेला,
ओम तत्सूर्यस्य देवता
तपाईँहरू पनि गर्नु होला। कतै हिँड्नु छ भने पनि एकदम राम्रो हुन्छ, शुभ साइड हुन्छ।
तन्मित
हेर्नु होला साथीहरू, आज चाहिँ एकदमै धेरै गरम छ, त्यही भएर बच्चाहरूको पनि छुट्टी भइरहेको छ, स्कुल पनि बिदा भइरहेको छ। एकदम धेरै यो गरम बढेकोले, बढेको त के भन्नु, अब सिजन त गरमै हो, तर पनि एकदम धेरै गरम भएकोले बच्चाहरूको पनि छुट्टी भइरहेको छ साथीहरू। त्यही भएर म सबैजनालाई भन्न चाहन्छु, आफ्नो आफ्नो ठाउँमा आफू आफू सेफ भएर बस्नु होला। अन्त दिउँसो नाचमा बजार पनि ननिस्किनु होला, किनभने एकदम धेरै गरम छ। स्किन अब स्किनको पनि भयो, अन्त त्यहाँमाथि अब गरम भनेर धेरै चिसो खाइन्छ, धेरै चिसो खाएपछि गइन्छ। सो त्यही भएर बी केयरफुल भन्न चाहन्छु मेरो युट्युब भ्युवर्सहरूलाई। अब भ्युवर्सहरूलाई त अनि माया गर्ने भनेको अरूलाई त थाहा हुँदैन। सो त्यही भएर त्यही भन्न चाहन्छु भन्दै आज चाहिँ एकदम दह्रो घाम लागेछ अनि बच्चाहरू पनि घरमै छ। अनि त्यही हो, अब घाम धेरै भएर काम गर्नु पनि सकेको छैन। घाम धेरै लागेको बेलामा बच्चाहरूको छुट्टी छ। अनि मेरो बच्चाहरूको चाहिँ आज के के गर्दैछ त हालत, आज मैले मोबाइल कसैलाई हेर्नु दिएको छुइनँ। सो त्यही भएर बच्चाहरू कस्तो हालतमा छ हेर्दै गर्नु होला। किन केटाकेटीहरू सुनसान भयो भने त कहिले मोबाइल चोरेर सबजना आमामा ऊ कोही सिरानी मुनि लुकाउने, कोही तल। ओ रुन्चे पाटी के भयो? अघि रुएको के भएर अब साँच्ची? ल हेर्नु होला,
फर्स्टमा त दिदीले ल्यापटप लिएर आउनु भएको थियो।
ल हेर्नु होला साथीहरू, मोबाइल चोर्नु जाँदाखेरि अन्सु यता हेर्नु, अन्सु बेगालाई टेबलले घोचेछ रुयो। के भएर भन्दाखेरि नबोलेको त अहिले पो कारण खोल्दैछ। मोबाइल चोर्नु खोज्दाखेरि चाहिँ टेबलमा ठोकिएछ अनि रुएछ। यहाँ हेर्नु होला साथीहरू, मेरो भाइ बुहारी, मेरो कान्छा भाइ अनि बुहारी हेर्नु होला। यहाँनिर मैले चाहिँ यस्तो दराजमा सजाएर राखिदिइरहेको छु फोटो। छुट्टीको बेलामा हेर्नु ल। मेरो घरमा चाहिँ साथीहरू भर्खर बनेको घर, सिलिङ छैन, एकदम धेरै गरम छ। सो म चाहिँ गरम भएर घरमा बस्न सक्दिनँ। गरमले यताउता हिँड्नु पनि सकिँदैन, बजार जाने पनि कुरा भएन है। अनि म चाहिँ बिन्दासमै कता कता हुन्छ है, पेटीतिर बस्दै शीतल खाँदै गरिरहेको छु साथीहरू। हेर्नु ल, तपाईँहरूको ठाउँतिर पनि कतिको गरम छ कमेन्टमा भन्नु होला है साथीहरू। मेरो मात्रै ठाउँ एकदम हट भएको हो कि तपाईँहरूको पनि त्यतिकै हट छ हो कि भन्न नभुल्नु होला है। अनि अब मेरो चाहिँ दिउँसोको खाना खाने बेला भयो। म त आजभोलि खाना धेरै खाएर होला यस्तो धेरै मोटाइसकेको छु साथीहरू। तपाईँहरू कस्तो हुनुहुन्छ कमेन्ट गर्नु होला। मेरो भिडियो हेर्ने मान्छेहरू कतिको मोटो पातलो हुनुहुन्छ मलाई कमेन्ट गर्नु होला। म चाहिँ एकदम धेरै मोटाइसकेको छु साथीहरू। दिनमा 3 टाइम खाएर है, बिहान एकचोटि, बेलुका दिउँसो एकचोटि, प्लस बेलुका एकचोटि। बेलुका त खानेकुरै भयो है, दिउँसो एकचोटि खाएर म चाहिँ यसरी मोटाइराखेको छु हेर्नु होला भन्दै। अनि धेरै त के भन्नु होला साथी, मलाई खासै बोल्न नै आउँदैन है। घाम फेरि अनुहारमा परे परे गर्छ, कुन चाहिँको राम्री मान्छेलाई घाम अनुहारमा परेर होइन। यस्तै हो, अब के गर्नु त्यही भन्न चाहन्छु। अनि तपाईँहरूको बच्चाहरूलाई पनि गरममा बाहिरतिर हिँड्न नदिनु होला, किनभने घाम एकदम धेरै खतरा लागेको छ। म उडेको चरा पनि ब्लाड ब्लाड झर्छ जस्तै भइरहेको छ। अन्त म कहिले विदेश गएको छुइनँ, मलाई चाहिँ यस्तो फिल भइरहेको छ कि विदेशमा पनि यस्तै गरम होला भनेर मलाई चाहिँ कस्तो यस्तो फिल भएर। अनि मेरो बुढो पनि विदेश जानुभएको छ, मलाई चाहिँ एकदम धेरै माया लागिरहेको छ। यस्तै गरम छ, उहाँ पनि कति धेरै गरम भइरहेको होला बिचरालाई। काम गर्दाखेरि परिवार पाल्नु गाह्रो छ छोरा मान्छेहरूलाई है। जति पनि पुरुषहरू हुनुहुन्छ उनीहरूको मलाई एकदम धेरै माया लागिरहेको छ, किनभने यो गरमले गर्दा सबै कुरा साथीहरू यस्तो दुःख गरेर पनि आफ्नो परिवारलाई पालेको हुन्छ भनेर मलाई चाहिँ एकदम धेरै त्यस्तो फिल भइरहेछ। यो गरमले पनि होला एकदम धेरै मिस भइरहेछ। अनि यहीँबाट पनि भन्न चाहन्छु बुढालाई, मिस you बुढा, बुढीको लागि बच्चाहरूको लागि कति धेरै दुःख गर्नुहुँदैछ भन्न चाहन्छु। अनि तपाईँहरूको आफ्नो आफ्नो हस्बेन्डहरूलाई पनि मिस गर्नु होला, मिस गर्नु पनि हुन्छ होला है, किन गर्नुहुन्न र यस्तो धेरै यहाँ पनि दुःख, विदेशमा पनि यस्तै दुःख हुन्छ। सो त्यही भएर यस्तै हो हाम्रो जिन्दगी। अनि कति साथीहरू म जस्तै हुनुहुन्छ होला, श्रीमानहरू विदेशमा जानुभएको है, हामीलाई चाहिँ फिल हुन्छ कति धेरै कति दुःख गर्नुहुँदो रहेछ हाम्रो श्रीमानहरूले भनेर हामीलाई चाहिँ फिल हुन्छ। अब बिहे नगर्नेहरूलाई त के फिल हुन्छ होला होइन, हामीलाई चाहिँ फिल हुन्छ भन्दै मेरो भिडियो हेर्नु होला। अनि मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, सेयर सब्सक्राइब तथा कमेन्ट के के गर्नुहुन्छ सबै गरिदिनु होला। मेरो भिडियोलाई हेर्दै गर्नु होला, माया गरिदिनु होला फेरि पनि भन्न चाहन्छु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै हुन्छ। एकदम मेरो भिडियो छोटो छ बट धेरै माया गरेर हेरिदिनु होला अनि धेरै धेरै सब्सक्राइब बढाइदिनु होला, किनभने मैले चाहिँ भिडियो कन्टिन्यू गर्नु पनि सकेको छैन, किनभने मसँग सानो बच्चा छ। बच्चालाई स्कुल लिएर जाँदा आउँदा उसलाई लगेर पर्खिँदा उसलाई हेर्दा मैले चाहिँ भिडियो बनाउनै पाउँदिनँ फेरि। अनि त्यही भएर पनि अहिले मेरो भिडियो एकदम ग्याप भइरहेको छ। अब यस्तै हुन्छ एक दुई दिन एक दुई महिना, त्यसपछि चाहिँ म कन्टिन्यू गर्नेछु। हस् भन्दै आजलाई यतिमै मेरो भिडियोको एन्डिङ गर्न चाहन्छु। धन्यवाद।